बिहानै छोराले पढेर सुनायो हैन, पढेछ उसले, अब बुझ्ने भएकोले। अब मेयरले के लेखेको यो बाबा, के सिकाउँदै हुन्छ मेयर साहब? आफ्ना चाहिँ रङ्गीन बिरङ्गी फोटो राखेर त्यो किताब चाहिँ स्कुलका विद्यार्थीलाई पढ्न पठाउनुहुन्छ उहाँ, हैन? जङ्गबहादुरको जस्तो धरान उपमहानगरपालिकाको किताबमा मेयरको मात्रै फोटो होइन, धरान उपमहानगरपालिकाको चित्रण हुनुपर्छ त्यहाँ, व्यक्तिको अनुहारको होइन।
अहिलेका मेयर नगर प्रमुखले चाहिँ झगडा गरेर के भन्नुभएको थियो भने पानीमा तपाईँ व्यवहार गर्ने, पानी नगरपालिकाले निःशुल्क खुवाउनुपर्छ, निःशुल्क दिनुपर्छ, यो ट्याङ्कीको बिलहरू यो सबै लगेर चाहिँ नगरपालिकामा माग्नुहोस् तपाईँहरूले भनेर माइक लिँदै दौडिँदै हिँड्ने उहाँले चाहिँ आफू नेतृत्वमा हुने बित्तिकै यसरी धेरै त्यो प्रतिशत बढाएर उहाँले चाहिँ के गर्न खोज्नु भएको?
बोल्न पनि छाडेछन् अब धरानीहरूले भन्ने लाग्न थाल्यो। हामी तपाईँले यो आन्दोलनलाई कहाँसम्म पुर्याउने, दलहरूले राजनीतिको छिपछिपे आन्दोलन गर्ने हो कि यसलाई चाहिँ पार लगाउने हो कि, त्यो कुराहरू पनि आफ्नो ठाउँमा छ।
उहाँ आफैले अध्यक्ष बन्नुभएको छ, ल ठिकै छ। उहाँ स्वघोषित अध्यक्ष भए पनि उहाँले यो खानेपानीको महसुल वृद्धि जस्तो कुरामा त्यो बोर्डमा छलफल हुनुपर्छ कि पर्दैन? यो के खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेको हाम्रो मेयर साहबको प्राइभेट लिमिटेड कम्पनी हो? किन कोही बोल्दैन यो विषयमा?
यो महसुल वृद्धि असात्विक छ, महसुल वृद्धि अवाञ्छनीय छ, वैधानिक छैन, यसमा कुनै दुई मत छैन। तर म यहाँ के देखिरहेको छु भने मेयरको स्वभावलाई हेर्दाखेरि, अध्ययन गर्दाखेरि उहाँले यो यसरी हामीले कार्यक्रम गरेर बन्द कोठामा र कहीँ चौबाटोमा मान्छे भेला पारेर गाली गरेर कराएर विरोध गरेर उहाँले यसलाई यो कुराले त्यसलाई उहाँलाई छुन्छ जस्तो मलाई लाग्दैन।
यसमा 10 दलले त्यो कुरा पनि थप्नु पर्यो। अहिले व्यवसाय नभएको बेला, व्यवसाय एकदमै चौपट्ट भएको बेला, मन्दी भएको बेला, धरानका सटरहरू खाली हुन लागिरहेको बेलामा व्यवसाय कर बढेको छ, सफाई कर बढेको छ, व्यवसायीलाई छुट्टै सफाई कर लिने गरेको छ। यसमा पनि 10 दलको ध्यान जाओस्।
समस्या सम्बन्धी 10 दलको ध्यान आकर्षण भएर आज यो सभा सभ्य सभा गरेकोमा बधाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म यहाँलाई धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा अत्याधिक महसुल वृद्धि गरेको विरुद्धमा विभिन्न सङ्घ संस्था र सरकारवाला उद्योगी व्यवसायी तथा पूर्व जनप्रतिनिधिहरू सहितको छलफल कार्यक्रम चाहिँ आज यहाँनिर म उपस्थित भएको छु।
होइन, जिउँदो चाहिँ इतिहास चाहिँ आउनुपर्छ। अहिलेको नगर प्रमुखको बोली वचन र व्यवहारको चाहिँ समीक्षा गर्यो भने धरानको नगर प्रमुख कस्तो भनेर एकपल्ट समीक्षा गर्न सकिन्छ। बिहानै चाहिँ छोराछोरीले मेयरले लेखेको फेसबुक पढ्नलाई चाहिँ सक्दैन। मेयरले लेखेको फेसबुकको स्ट्याटस पढ्ने बेलामा बाबुआमाको मुख हेर्नुपर्छ।
यो आयोजक चाहिँ 10 राजनीतिक दलले आयोजना गरेको यो अन्तर्क्रियात्मक कार्यक्रम, यो छलफल कार्यक्रममा छु यतिखेर र यहाँ यो बारेमा आजको यहाँको दृश्य म यहाँलाई देखाइरहेको छु।
हामीले पनि चाहिँ सार्वजनिक पढ्ने बेलामा छेउमा छोराछोरी छन् कि छैनन्, बुवाआमा छन् कि छैनन् हेर्नुपर्छ। धरान उपमहानगरपालिकाले त्यस्तै लेख्ने खालको चाहिँ, त्यस्तै बोल्ने खालको, त्यस्तै शिष्ट चाहिँ आचरण भएको मेयर चाहिँ उत्पादन गरेको हुन्छ।
यो उद्योग वाणिज्य सङ्घ धरान, सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको सभा हलमा यो कार्यक्रम भइरहेको छ।
गाली गरेर हालिरहेको छ। बिहानै छोराले पढेर सुनायो, होइन, पढेछ उसले, अब बुझ्ने भएकोले। अब मेयरले के लेखेको यो बाबा, के सिकाउँदै हुन्छ मेयर साहब? आफ्ना चाहिँ रङ्गीन बिरङ्गी फोटो राखेर त्यो किताब चाहिँ स्कुलका विद्यार्थीलाई पढ्न पठाउनुहुन्छ उहाँ, होइन? जङ्गबहादुरको जस्तो धरान उपमहानगरपालिकाको किताबमा मेयरको मात्रै फोटो होइन, धरान उपमहानगरपालिकाको चित्रण हुनुपर्छ त्यहाँ, व्यक्तिको अनुहारको होइन। व्यक्ति त आउने जाने हुन्छ, मनोज दाई मेयर हुनुहुन्थ्यो चाहिँ सकियो पद, तिलक राई मेयर हुनुहुन्थ्यो सकियो, तर त्यो किताब त चाहिँ जीवन्त हो। त्यो किताबमा कुनै मेयरको व्यक्तिको फोटो टाँसेर त्यो फोटो चाहिँ अगाडि पछाडि चाहिँ झुन्डाएर चाहिँ त्यो किताबको चाहिँ विद्यार्थी माझ पुर्याउने, अनि त्यो फोटो भएको मान्छेले फेसबुकमा चाहिँ उच्चारण गर्न नसक्ने शब्द चाहिँ लेख्ने। अनि धरानको मेयर त्यही हो परिकल्पना। मान्छेलाई चाहिँ तथानाम गाली गरेको छ, भन्न हुने पनि भनेको छ, भन्न नहुने पनि भनेको छ, पूर्व जनप्रतिनिधिहरूलाई चाहिँ भ्रष्टाचारी भनेको छ, प्रमाण पुर्याएको छैन। हिजो चाहिँ जसलाई भ्रष्टाचारी भनेर तथानाम गाली गरेको थियो अभियन्ता हुँदा, आज उसैलाई अँगालो हालेर चाहिँ उसैसित मिलेर चाहिँ झ्यामका झ्याम भइराखेको होला, नभए उसको बारेमा किन बोलिया छैन? चाहिँ पनि हिजो उहाँ अभियन्ता हुँदा धरान उपमहानगरपालिका भ्रष्टाचारै भ्रष्टाचार, खानेपानी बोर्ड भ्रष्टाचारै भ्रष्टाचार, धरानका जनप्रतिनिधि भ्रष्टाचारी नै भ्रष्टाचारी, अनि अहिले आफू हुँदा चाहिँ के चाहे? करोडौँ रुपियाँ पैसा चाहिँ ग्रिन टीबाट चाहिँ उपलब्ध भएको छ, अनि त्यो चाहिँ व्यक्तिलाई ल्याएर दिएको त अलिक परतिर घर थियो त 2 वर्ष अगाडि किन नदिएको मान्छेले? त्यो त संस्थाको मेयरलाई दिएको होला, त्यसको चाहिँ पारदर्शिताको बारेमा खोइ।
यहाँ अब मान्छेलाई चाहिँ लाग्दो होला, उहाँलाई के लाग्दो होला भने मैले चाहिँ 150 चाहिँ फेक आइडी बनाएकै छ, त्यहाँबाट तथा नाम गाली गर्न पाएकै छ, गाली गरेपछि कोही बोल्दैनन् भन्ने लागेको होला। हिजो राणासित भिडेर चाहिँ पञ्चसँग भिडेर तपाईँको चाहिँ ज्ञानेन्द्रसँग भिडेर आर्मीको बुट खाएर पुलिसको चाहिँ डन्ठा खाएर गोली खाएर शहीद भएर बाँकी भएका मान्छे हामी राजनीति गर्दैछौँ। अनि त्यो फेसबुकमा कसले के लेख्छ त्यो पनि चाहिँ त्यो तपाईँको के भन्छ त्यसलाई चाहिँ होइन, भ्रूण हत्या भएको फेसबुक, जसको चाहिँ त्यसलाई चाहिँ हामीले राजनीतिक दलले भ्रूण हत्यावाला फेसबुक भन्छौँ। त्यो फेक आइडी, नाम पनि छैन, केही पनि छैन, अनि त्यो चाहिँ तपाईँको चाहिँ नगचरले लेख्ने जस्तो होइन, त्यस्तो आइडीबाट गाली गरेको भरमा अनि चाहिँ धरानका राजनीतिक दल या धरानी जनता डराउँछन् भन्ने भ्रम परेको भने त्यो दिउँसो ढुङ्गामा सुते जस्तो मात्रै हुन्छ फेरि। त्यसले गर्दाखेरि धरानको मेयरको आचरण कस्तो हुने र भोलि चाहिँ आउने मेयरले के सिक्ने, मैले चाहिँ घरमा कुन आचरण गर्छु मेरा छोराछोरीले के सिक्ने, मैले चाहिँ घरमा सही आचरण गरेँ भने मेरा छोराछोरीले त्यही आचरण सिक्दै जाने होला होइन। म चाहिँ बिहानै उठ्ने बित्तिकै यस्तो पिला लगाएर मुह गऱ्यो भने भोलि छोराले पनि त्यही गर्छ, बाबाले गरेको थियो मैले पनि गर्छु भन्छ। अनि अहिले मेयरले धरान चाहिँ भोलि भविष्य कोर्ने, भोलिको भविष्य निर्माणकर्ताको चाहिँ फेसबुकै प्रस्तुति हेऱ्यो भने धरानभित्र चाहिँ हामीलाई त्यस्तो केही लाग्दैन, हामी आत्तिएका पनि छैनौँ, केही छैनौँ, हामी ठिकै छौँ। तर धरान बाहिरबाट चाहिँ हेर्नेले फेसबुकमा हेर्दाखेरि धरान सकिसकेको, धरान चाहिँ जानै नहुने, धरानमा चाहिँ हुनै नहुने, धरानमा बोल्नै नहुने, रात बस्नै अप्ठ्यारो होइन, बोल्नै अप्ठ्यारो, लेख्नै अप्ठ्यारो, त्यस्तो महसुस गरेको चाहिँ अवस्था छ। त्यसैले धरानको चाहिँ आन्तरिक आय स्रोत उद्योगिक व्यवसायसँग यहाँनिर जोडिन्छ। मेयरले चाहिँ जे पाए त्यही लेखेको कारणले, मेयरले जे पाए त्यही बोलेको कारणले धरानमा बाहिरका मान्छे आइरहेका छैनन्। ती मान्छे नआउँदा चाहिँ प्रत्यक्ष असर उद्योगिक व्यवसायलाई परेको छ। त्यो उद्योगिक व्यवसायलाई परेको असरले चाहिँ धरान चाहिँ स्खलित हुँदै गइरहेको छ। एउटा मेयरले चाहिँ बोल्दाखेरि चाहिँ राष्ट्रिय समाचार बन्छ, अन्तर्राष्ट्रिय समाचार बन्छ, अनि मेयरले दिनमा चाहिँ 100वटा स्ट्याटस लेखाएको छ, कुन भावना लेखाएको छ, घरि रोएको छ, घरि हाँसेको छ, घरि चाहिँ हा गरेको छ होइन, घरि यहीँ चाहिँ स्याल करा जस्तो कराएको छ होइन, सिडिओलाई गाली गरेको छ, मन्त्रीलाई त भनेको छ, तेरो मोबाइल अफ छ देखाइदिन्छु भनेको छ, सिडिओ सरुवा गर्छु भनेको छ, पुलिसलाई हप चाहिँ अहिले हटाइहाल भनेको छ, गृहमन्त्री तेरो दम खोइ भनेको छ, खानेपानी मन्त्री काम मरो भनेको छ। यही यो शब्द चाहिँ मेयरले उच्चारण गर्ने अभिभावक धरान उपमहानगरपालिकाको पिता को चाहिँ फेसबुक स्ट्याटस हेऱ्यो भने होइन, कुन शब्दले पिता भन्नुपर्ने हो? आचरण भएन, आचरण स्खलित भयो, धरानको शिर निहुरिरहेको छ। यहाँ व्यक्तिको विरोध होइन, मैले अहिले भनेको छु। त्यो त चाहिँ सयौँ सयौँ सहिरहेका थियौँ, उसको चाहिँ फेसबुकको लेखिरहन् लेखुन् होइन, जति लेख्दै जान्छन् त्यति पतन हुँदै जान्छन् भन्ने त बुझेकै हो सबैले होइन। त्यो बाटो त चाहिँ लेखै छ अहिले, अब राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन होइन। हामीले चाहिँ 2 वर्षसम्म चाहिँ काहीँ कुनै राजनीतिक दल चुइक्क नबोलिकन होइन, ठिकै छ, एक्लै जितेको चाहिँ स्वतन्त्र मेयर हो, फेरि बोल्दाखेरि चाहिँ काम गरेर दिएनन् भन्छन्, गर्नुहोस् चाहिँ होइन, राम्रा कुरा श्रमदान चाहिँ गरेको छ, अब चाहिँ माथि पार्क बनाएको छ, के गरेको छ, ठिकै छ होइन। कोकाबाट पानी ल्याउनुको कति हजार चाहिँ लाख लिटर आयो, त्यो पनि चाहिँ समयले चाहिँ व्याख्या गर्ला नि, कति पैसा उठ्यो त्यो पनि चाहिएन। काहीँ कसैले बोलेको थियो तेरो चाहिँ खोलाको पैसा खोलेमा गयो, तेरो बाबुको के गयो भन्ने उत्तर आयो धरानी जनतालाई होइन। अस्ति चाहिँ झ्यासहरू भन्न आयो, धरानमा चाहिँ मरेका स्यालहरू भनेर आयो हामीलाई होइन, त्यो पनि सहिरहेको छौँ हामीले होइन। गोइठे भन्ने आयो, के के भन्ने आयो, आयो आइरहेको हो, गीत आयो, थुथु आयो, छ्याछ्या आयो, खकार आयो होइन, दिशा आयो, पिसाब आयो, त्यो पनि हामीले सह्यौँ होइन। तर यो विषय त धरानी जनता र चाहिँ धरानसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले एकल चाहिँ निर्णयले, उहाँ विज्ञ होइन, उहाँ जानकार पनि होइन, विज्ञ मेयर चाहिँ सबै विषयको विज्ञ हुन्छ भने यहाँ दुईजना मेयरहरूले जवाफ दिनुहुन्छ होला। अहिले मेयर हुने बित्तिकै सबै चिजको विज्ञ हुन्छ होइन, नेता हुने बित्तिकै सबै चिजले भरिपूर्ण हुन्छ होइन। उहाँ त अझै सामाजिक पनि देखिनुहुन्न, कसैको मरिमराउमा चाहिँ गएर समवेदना दिएको पनि देखिँदैन, कसैको चाहिँ बिहा भोजमा गएको पनि देखिँदैन, कसैको चाहिँ राम्रो काम र नराम्रो काम होइन। म त लागेँ भन खुकुरी भिरो बाँच्नु लाग्यो होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यो पानी चाहिँ यो विषयको विज्ञ होइन, अनभिज्ञ मान्छेले चाहिँ होइन कपोकल्पित ढङ्गले वृद्धि गरेको चाहिँ यो महसुलले भोलि चाहिँ यही हिसाबको चाहिँ तपाईँको रेसियो बढ्दै जाँदाखेरि चाहिँ 5 वर्ष पछाडि कति बढाउने, 10 वर्ष पछाडि कति हुन्छ चाहिँ पानीको महसुल, त्यो विचार गर्नु पर्दैन चाहिँ मेयरले होइन। हिजो चाहिँ नि पानी निःशुल्क खुवाउनु पर्छ धरानी जनतालाई, म खुवाउँछु भनेर लौरो तेर्साउने अगाडि चुनाव चिन्ह, अनि अहिले चाहिँ त्यही लौरो यसरी उज्याएर अब म पानीको बिल बढाउँछु तिर्दिनस् भन्ने पाइन्छ त्यस्तो होइन। त्यो अन्यायको विरुद्धमा चाहिँ हामी चाहिँ धरानी जनताको आवाज लिएर चाहिँ यहाँ आएका छौँ र मैले यति कुरा चाहिँ राखेँ।
यो उहाँसँग मेरो केही छैन, भेट्दाखेरि राम्रै छ चाहिँ होइन, हात मिलाइहालिन्छ, हाँसिहालिन्छ होइन, व्यक्तिगत केही लेनादेना छैन होइन। त्यसले गर्दाखेरि यो धरान उपमहानगरपालिका मेयरको आचरणको बारेमा सबैलाई भन्न चाहिँ मन लागेको छ, फोटो आउँछ कि भनेर डरले। हामीले त अस्ति नै खानेपानीमा पोरै आएको, थुप्रैले क्रिया गरेका छन्, यो बाहुन भनेका छन्, यसको नाक काटिदिने भनेर चाहिँ यो टपरे भने के भने होइन, यो चाहिँ तपाईँको चाहिँ के अरे झोले भने चाहिँ यो काम नलाग्ने भने के के भने भने होइन, भनेर मर्ने भए चाहिँ केपी ओली, शेरबहादुर प्रचण्ड पहिले मरिसक्यो होइन, उहिले मरिहाल्थ्यो। त्यसले चाहिँ त्यो के भन्छ हामीलाई सरकारै भयो, हामीले के गर्ने भन्नेमा सरकार। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा मात्रै केन्द्रित रहेर हामीले चाहिँ छलफल गर्ने जमर्को गरेका छौँ। म सुनुवार सेवा समाजका अध्यक्ष गोपाल सुनुवारजीलाई स्वागत सम्मान गर्न चाहन्छु। याखा छुम्बाका जिल्ला अध्यक्ष रेवतीजीलाई चाहिँ म रेवतीजीलाई चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। यहाँ चाहिँ आयो भने म सबैलाई गर्ने नै छु र यिनै यिनै कुरा राख्दै म चाहिँ यो फ्लोरलाई ओपन गर्दै यो खानेपानी महसुल वृद्धि विरुद्धको चाहिँ आन्दोलनमा तपाईँहरूको चाहिँ सुझाव, सल्लाह, ऐक्यबद्धता होइन, आवश्यकता यी सबै कुरा चाहिँ तपाईँहरूले बोल्दाखेरि यसमै केन्द्रित भएर चाहिँ आफ्नो कुरा राखिदिनलाई म अनुरोध गर्दै म चाहिँ अध्यक्षको चाहिँ आज्ञाले यो फ्लोर ओपन भएको चाहिँ घोषणा गर्छु। धन्यवाद। छलफल गऱ्यौँ। भोलि वार्ड वार्डमा चाहिँ सबै वार्ड अध्यक्षहरू सहित चाहिँ साथीहरूले छलफल राख्नु भएको छ भन्ने सुन्नमा आएको छ। त्यो हामीले हराएको होइन, टोलबाटै त्यो कुराहरू आइरहेछन्। र 20 गते हामीले चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा राजनीतिक दलहरू, सामाजिक संस्थातर्फबाट धरना कार्यक्रम राखेका छौँ। यो आन्दोलन कहाँसम्म पुग्छ भने यति चाहिँ यहाँहरूलाई जानकारी गराउँ। यो आन्दोलन असार मसान्तसम्ममा हामीले जति बिल तिर्थ्यौँ त्यति नतिरुन्जेल चाहिँ त्यति नबनाउन्जेलसम्म यो आन्दोलन जान्छ। यो आन्दोलन कहाँ पुग्छ? त्यो चाहिँ महसुल हिजो असार मसान्तसम्म जति लिँदै थियो त्यति नलिउन्जेलसम्म यो आन्दोलन जान्छ। यहाँ तपाईँको चाहिँ अब यो आन्दोलनमा भनिन्छ एकमुठी सास हुन्जेलसम्म आन्दोलन गरिन्छ भने जस्तो त्यो चाहिँ कटिबद्धताका प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। हामीले भन्यौँ अघि हामी राजनीतिक दलहरू हो, हामी प्रक्रियाबाट आन्दोलन गर्छौँ। तपाईँको चाहिँ तालाबन्दी गर्नुभन्दा अगाडि पहिले पहिले क्याम्पसमा 24 घन्टे अल्टिमेटम दिनुपर्छ। हाम्रो माग पुरा भएन भने फलान दिन ताला लाग्छ भन्थ्यौँ हामी क्याम्पस चिफलाई। यो आन्दोलनको सबै आन्दोलनको प्रक्रिया हुन्छ, यो प्रक्रियामा छौँ हामी। त्यसैले चाहिँ यसलाई चाहिँ अब गीत गाएर मजाक गरेर सुसेलेर त हुँदैन होला होइन, भोलि हामी चाहिँ बसेर सुसेल्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ चाँडो सम्बोधन गरेर जनताको पक्षमा निर्णय गरियो खानेपानी बोर्डले उत्तमै होला। भएन र भोलि चाहिँ खानेपानी चाहिँ संस्थासँग जोडिएका कुराहरू धरानमा चाहिँ अन्य कुराहरूबाट केही दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी पनि खानेपानी बोर्डको अध्यक्षले लिनुपर्छ। हामी त्यो सम्मको आन्दोलनको चाहिँ सोच बनाएर हामी चाहिँ त्यो सम्मको आन्दोलन गर्ने चाहिँ मोर्चाबन्दी गरेर अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै सबै कुरा म अहिले यहाँ भन्दिनँ आन्दोलनको ढाँचाको बारेमा। 20 गतेसम्मको आन्दोलनको ढाँचा हामी चाहिँ खानेपानी संस्थान घेराउसम्मको मैले भने र त्यस पछाडि हाम्रो आन्दोलन चाहिँ अरू अरू आन्दोलन आउँछन् र मैले भने जे जे गर्दाखेरि चाहिँ त्यो असार मसान्तसम्म स्थापित हुन्छ रेट दर, त्यहाँसम्म चाहिँ त्यहाँ ल्याउनेसम्मको आन्दोलन हुने यहाँहरूलाई जानकारी गराउँछु। म पुनः फ्लोर ओपन चाहिँ भएको र यहाँहरूले हात उठाएर आफ्नो कुरा चाहिँ राख्न सक्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। अहिले हामी चाहिँ धरानमा एकदम चरम खानेपानी नभएको अवस्थामा, अहिले म बसेको ठाउँमा पनि पानी यस्तो बर्खामा पनि पानी आउँदैन, पानी चढाउनलाई मोटर चलाउँदाखेरि पनि यस्तो अवस्था छ। र मैले खासै भन्न खोजेको कुरा चाहिँ के भने, जब हाम्रो पूर्व मेयर तिलक राई मेयर भएर निर्वाचित भएर आउनु भएको थियो, त्यति बेला अहिलेका भूतपूर्व मेयरसँग उहाँले चाहिँ अहिलेका मेयर नगर प्रमुखले चाहिँ झगडा गरेर के भन्नुभएको थियो भने, पानीमा तपाईँ व्यवहार गर्ने, पानी नगरपालिकाले निःशुल्क खुवाउनुपर्छ, निःशुल्क दिनुपर्छ, यो ट्याङ्कीको बिलहरू यो सबै लगेर चाहिँ नगरपालिकामा माग्नुहोस् तपाईँहरूले भनेर माइक लिँदै दौडिँदै हिँड्ने उहाँले चाहिँ आफू नेतृत्वमा हुने बित्तिकै यसरी धेरै त्यो प्रतिशत बढाएर उहाँले चाहिँ के गर्न खोज्नु भएको? उहाँले पनि त मेयर चलाउँदाखेरि भूतपूर्व मेयरहरूसँग झगडा गरेको भिडियो छ होला, तपाईँहरू कसैसँग छ भनेदेखि त्यो तपाईँहरूले चोक चोकमा टालिदिँदा हुन्छ, किनभने उहाँले गरेको काम हो। उहाँले त्यति बेला चाहिँ औँला उठाइ उठाइ, लट्ठी उठाइ उठाइ, घुमी घुमी त्यो खानेपानी निःशुल्क म खुवाउन सक्छु, अहिलेको मेयरले तपाईँहरूलाई पानी खुवाउन सकेन भनेर उफ्रिने मान्छेले अहिले अभियन्ता हुँदा त्यसरी उफ्रिने मान्छेले अहिले चाहिँ किन उहाँले पानी खुवाउन सक्नुभएको छैन र पानीको यति धेरै मूल्य वृद्धि गरेर बस्नुभएको छ। यसको चाहिँ उत्तर चाहिँ म अहिलेको मेयर साहबसँग यही मिडियाबाट भन्न चाहन्छु। धन्यवाद। निर्मला नेपाल, म आबद्ध चाहिँ म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हो, तर अहिले यहाँ संस्थामा चाहिँ म महिला सञ्चारको सहसचिव भएर आएको छु। धन्यवाद।
यो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर एउटा नीति कथा पढेको थिएँ, त्यस्तै लाग्यो। सबैलाई पीडा चाहिँ छ, तर कसले बोल्ने है, त्यो भोलि त रिप बनेर फोटोमा आइहाल्छ, भिडियोमा आइहाल्छ, अनुहारभरि चाहिँ गाली बेइज्जतीका कुराहरू नामसहित फेसबुकमा आउँछ भनेर डरले बोल्न पनि छाडेछन् अब धरानीहरूले भन्ने लाग्न थाल्यो। हामी तपाईँले यो आन्दोलनलाई कहाँसम्म पुर्याउने, दलहरूले राजनीतिको छिपछिपे आन्दोलन गर्ने हो कि यसलाई चाहिँ पार लगाउने हो कि, त्यो कुराहरू पनि आफ्नो ठाउँमा छ। हामी बर्खाको समयमा धरानीहरूले भोग्ने गरेका थियौँ कि त्यो खानेपानी संस्थान हुँदाखेरि धमिलो भए पनि 24 घन्टा पानी आइरहन्थ्यो है। कि कोही नयाँ आउनु भएको छ कि उहाँहरूलाई थाहा नहुन सक्छ। हामी प्रपर धरानीहरूले भने चाहिँ त्यो धमिलो पानी, त्यो फिल्टर नगरेको पानी 24 घन्टा पनि घन्टा आइरहन्थ्यो धरानका धाराहरूमा। अहिले भने अघि निर्मलाजीले यहाँ भन्नुभयो उहाँको धारामा पानी नै आएको छैन, होइन, बर्खा लागेको छैन हाम्रो खानेपानी बोर्डलाई। खानेपानी बोर्डलाई बर्खा लागेको छैन, पानी आएको छैन। उहाँहरूले खोजेर ल्याएको निशाने, बालु खोला, त्यो सर्दु खोला, खर्दु खोला लगायतका खोलाहरूबाट पानी आएको छैन र अहिले पनि धराने जनताले पानी पाउँदैनन्। बडो अचम्म छ। र अर्को कुरो, बर्खाको बेलामा ती खोलाहरूमा पर्याप्त पानी हुन्छ। म पनि एउटा पत्रकार भएको हैसियतले यो पानीको सम्बन्धमा केही जोडिएको हिसाबले हामीले पनि गरेको अध्ययनको आधारमा सर्दु र खर्दुले मात्रै पनि यो बर्खायाममा 6 करोड लिटरभन्दा दैनिक बढी पानी दिन्छ। अहिले त्यो जोडिएका पुरानो मुहानमै मात्रै पनि, जबकि धरानलाई चाहिने भनेको 3 करोड समथिङ पानी हो। यो अवस्थामा पनि पानी पाइरहेका छैनौँ एकातर्फ, अर्कोतर्फ महसुल वृद्धि भइरहेको छ। यो महसुल यतिखेर यो बर्खाको याममा, बर्खा मौसममा खोलाले पानी ल्याउँदैन र त्यो तल जङ्गलको ओइल चलाउनु पर्छ र त्यो बिजुलीको चाहिँ महसुल बढी आउँछ र यो महसुल वृद्धि गर्नुपर्ने आवश्यकता हो। धरानमा करिबन करिबन 4 महिना त बर्खाको पानी आउँछ, त्यो पानी खोलाबाट आउँछ। खोलाबाट आएको पानीलाई पनि यसरी महँगो शुल्कमा वृद्धि गरेर जनतालाई ढाड सेक्ने काम राम्रो हो त? यो त पक्कै होइन। यद्यपि अर्को अन्य उपायहरू पनि छन् महसुल घटाउनको निम्ति। नेपाल सरकारले विद्युत प्राधिकरण मार्फत कृषि क्षेत्रमा बोरिङ गर्नको निम्ति 2 रुपियाँ 50 पैसा प्रति युनिटको दरले चाहिँ महसुल छुटमा दिने गरेको छ। त्यो छुट हामीले माग्दाखेरि नपाउने अवस्था हो र धरान खानेपानी बोर्डले अथवा धरान नगरपालिकाले, उपमहानगरपालिकाले चाहिँ विद्युत प्राधिकरणसँग, नेपाल सरकारसँग चाहिँ पानी बोरिङ गरे बापत लाग्ने विद्युत महसुलमा छुट माग्यो भने अथवा त्यो कृषि क्षेत्रमा बोरिङ गर्दाखेरि लाग्ने महसुल दर चाहिँ कायम गरिदियो भन्यो भने कति पर्सेन्ट छुट हुन्छ, कति पर्सेन्ट राहत हुन्छ महसुलमा? त्योभन्दा बढी अर्को खर्च के छ त खानेपानी बोर्डलाई? अन्य आफ्ना आसेपासेहरूलाई जागिर खुवाउनको निम्ति यो महसुल वृद्धि गरिएको हो त? त्यसो हो भने किन त्यो विद्युतको महसुल घटाउने तर्फको उपायतिर किन लाग्दैन यो धरानको स्थानीय सरकार, खानेपानी बोर्डको अध्यक्ष? यो कुराहरूको सवालमा हाम्रो प्रश्न खोइ। र त्यसै गरी यो अनुचित ढङ्गले यो वृद्धि गरिएको जुन महसुल छ काठमाडौँको भन्दा महँगो, अघि चोतलुङजीले पनि भन्नुभयो र हामीले पनि अध्ययन गरेर के देखेका छौँ भने काठमाडौँ महानगरपालिकामा न्यूनतम पानीको महसुल 100 रुपियाँ परिरहेको छ, न्यूनतम महसुल 100 रुपियाँ छ र त्योभन्दा न्यूनतमभन्दा बढी उपयोग गरियो भने सामान्यतः प्रति युनिट 32 रुपियाँ छ, जबकि यहाँनिर 30 युनिटदेखि नाग्यो भने सामान्यतः 50 रुपियाँ प्रति युनिट बनाउन लागि छ। यो कति जायज हुन सक्छ? र त्यसो हुँदाखेरि अब धराने जनताले त्यो फेसबुकमा आउने गाली गलौज सहने कि आफूलाई जुन मार्ग पर्न लागिरहेको छ यो यसको विरुद्धमा बोल्ने, अब नबोल्ने, अझै नबोल्ने हामीले। र हामीले देखिरहेका छौँ कि धरानका यो जङ्गलको ओइलबाट पर्याप्त पानी ल्याउन सकिन्छ। हामीलाई यति ठुलो भ्रम सिर्जना गरेको पाइएको छ कि जङ्गलको सतहबाट, जङ्गलबाट पानी उत्पादन गरियो भने जङ्गलको मुनिबाटको पानी सकिन्छ, जङ्गल उजाड हुन्छ, मरुभूमि हुन्छ भनेर ठुलो भ्रम सिर्जना गरिएको छ। जङ्गलदेखि तलतिर पर्ने तरारा, इटरी, विराटनगर लगायतका सहरहरूमा पानी कुन खोलाबाट ल्याएर खुवाइँदैछ, कुन नदीबाट ल्याएर खुवाइँदैछ, यो प्रश्न पनि हामीले विज्ञहरूलाई गर्नुपर्ने आवश्यकता भइरहेको छ। धरानलाई किन यसरी पेलिन्छ, धरानलाई किन यसरी बेकुफ बनाइन्छ, जबकि जङ्गलले, वन जङ्गलले संरक्षण गरेको जमिन मुनिको पानी त्यो लामो समयसम्म दीर्घकालीन रूपमा रहने पानी उत्पादन गर्न लिनको निम्ति चाहिँ अनेक बहाना बनाइराखेको छ। र सबैभन्दा टाढा धरानको सन्दर्भमा 5 किलोमिटर तलबाट गएर बोरिङ गरेर ल्याउन नसक्ने, 16 किलोमिटर 15 किलोमिटर पर सप्तकोशीमा गएर बोरिङ गरेर 3 ठाउँ अपलिफ्ट गरेर चाहिँ धरानलाई पानी ल्याउने भन्ने कुरा गरिएको छ। यो जायज छैन, यो पनि कुरो योबाट पनि विरोध गर्नुपर्छ। हामीले देखिरहेका छौँ स्थानीयसँग सरोकारै नराखिकन योजनाहरू बनाउँदै आइराखिएको छ र जङ्गलका वेलहरूलाई सञ्चालन गर्न 5 करोड रुपियाँ मात्रै खर्च थपिदियो भने धरानका निम्ति 5 वर्ष पानी पुग्ने आउँछ। त्यो कुरा जङ्गलको वेलहरूबाट हामीले अध्ययन गरेर थाहा पाएका छौँ। त्यहाँ भएका सामग्रीहरूलाई त्यत्तिकै थन्काइएको अवस्थाहरू छ। त्यसको बारेमा अहिलेसम्म कसैले अध्ययन गर्ने जमर्को गर्दैन, किन? र अर्को कुरो, यो आन्दोलनलाई टुङ्गे फाइन के अरे अन्तिम रूपमा दिने हो भने अथवा अन्तिम समयसम्म यसलाई चाहिँ अगाडि बढाउने अथवा यो मागलाई, यो मूल्य वृद्धिलाई तह लगाउने गरी आन्दोलन गर्ने हो भने धराने जनताले यो साउनदेखि यो मूल्य वृद्धि भएर आउने बिललाई नतिर्ने, बहिष्कार गर्ने आँट गर्नुपर्छ। यो 10 दलले यो आँट र साहस जनतालाई दिन्छ कि दिँदैन? यो प्रश्न दल दलले जवाब दिनुपर्छ, 10वटा दलले जवाब दिनुपर्छ। हिजोको दिनमा खानेपानी संस्थान र खानेपानी बोर्ड मर्ज हुनै लागेको बेला सन्दर्भमा खानेपानी संस्थानले नियमित पानी वितरण गर्न नसक्दा वार्ड नम्बर 9ले वडाध्यक्ष रत्न कटवाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले घोषणा गर्नुभएको थियो कि खानेपानीको बिल धरानका 9 नम्बर वार्डका जनताले नतिर्नु, त्यो तिर्ने नै भए 9 नम्बर वार्डको वडा समिति कार्यालयमा आएर बुझाउनु, तर नतिर्नु, त्यसको जवाबदेही हामी हुन्छौँ, म हुन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो आँट र हिम्मत अहिलेका वडाध्यक्षहरूले राख्छन् कि राख्दैनन्? त्यो जनप्रतिनिधिहरूले राख्छन् कि राख्दैनन्? र त्यो आँट र साहस 10 दलले त्यो जनप्रतिनिधिहरूलाई, त्यो वडाध्यक्षहरूलाई दिन सक्छ कि सक्दैन? कि अस्तिको जस्तै बजेटमा भागबन्डा गरेर सहमति गर्ने हो, त्यो सहमति गरिन्छ भने फेरि यो 10 दलले यो आन्दोलनलाई उठान नगरे हुन्छ। यो आन्दोलनलाई जनताको हकमा टुङ्ग्याउने हो भने अब 10 दलले जनतालाई आह्वान गर्नुपर्छ, यो बढेको महसुल जनताले तिर्नु हुँदैन भनेर। यदि तिर्न हुन्छ भनेर भन्ने हो भने आन्दोलन नगरे हुन्छ। धन्यवाद।
म नारायण सुवेदी, अहिले चाहिँ म यहाँ जिल्ला बास्केटबल सङ्घको प्रतिनिधि अध्यक्षको हिसाबले म यहाँ बोलिरहेको छु। धरान खानेपानी जुन व्यवस्थापन बोर्ड छ त्यसको एउटा आफ्नो विधान छ। कुनै पनि संस्था विधानसम्म ढङ्गले चल्नुपर्छ कि पर्दैन, प्रमुख कुरा यो हो। त्यहाँ भएका धेरै पदहरू रिक्त छन्, तथापि उद्योग वाणिज्य सङ्घ सुनसरी खानेपानी प्रतिनिधि र मेयर साहब, उहाँ त सदस्य मात्रै हो, मलाई थाहा छैन। 7 जनाले चुनेर उहाँलाई अध्यक्ष बनाउनु पर्थ्यो, त्यो भएको छैन। उहाँ आफैले अध्यक्ष बन्नुभएको छ, ल ठिकै छ। उहाँ स्वघोषित अध्यक्ष भए पनि उहाँले यो खानेपानीको महसुल वृद्धि जस्तो कुरामा त्यो बोर्डमा छलफल हुनुपर्छ पर्दैन। यो के खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेको हाम्रो मेयर साहबको प्राइभेट लिमिटेड कम्पनी हो। किन कोही बोल्दैन यो विषयमा? जे गर्दा नि हुने, दुई चारवटा युट्युबरहरू अगाडि पछाडि लाएर जे गर्दा नि सकिन्छ। अनि यहाँ कसैले बोल्यो भने रिप के हुन्छ? रिप लेखेर झिँगाको शराबले डिँगा मर्दैन, कसैले रिप भन्ने कोही मर्नेवाला छैन। हिम्मत हुनेले अगाडि आएर भिड्दा हुन्छ, भानुचोकमै पनि भिड्न तयार छु म। त्यस्तै दादागिरी देखाउने भने त्यो पनि गर्न सकिन्छ। तर यो मान्छे थर्काएर र मान्छे हप्काएर फेसबुकमा नानाभाँती लेखेर म यो धरानमा राज गर्छु भन्ने सोचेको छ भने त्यो सपना हटाइदिए हुन्छ। र अन्य कुराहरू यो व्यवस्थापन बोर्डकै विषयमा पनि अन्य धेरै कुराहरू छन्। बढीमा 3 महिनाभित्र बैठक बस्नुपर्ने भनेको छ र वर्षमा 6वटा बैठक अनिवार्य बस्नुपर्ने भनेको छ। आज 2-2 वर्षसम्म बैठक बसेको छैन। अदालतमा मुद्दा विचार दिन्छ, अदालत के हेरेर बस्छ? अदालतमा यसको विषयमा मुद्दा परिरहेको छ, किन अदालत अहिलेसम्म फैसला गर्दैन? के हर्क साम्पाङले उठेको पैसाको मिलीभगत अदालतमा पनि पुगेको छ। सम्मानित अदालतमाथि मैले यो आक्षेप त लाउन मिल्दैन, तर न्यायाधीशहरूको कुकर्मको कारण हामीले औँला ठडाउन, त्यता पनि औँला ठडाउन बाध्य भएका छौँ। आज 2-2 वर्षदेखि बोर्डको बैठक बसेको छैन, अवैधानिक ढङ्गले बोर्ड चलिरहेछ, सबै मौन छन्। र अर्को कुरो, यहाँ तपाईँहरूबाट यो कुरो आएको छैन, इटहरी पनि ऋणमै चलिरहेको छ, इटहरीको खानेपानी उपभोक्ता समिति। तर आज इटहरीले खानेपानीको महसुल घटाएको छ, दमकले महसुल घटाएको छ। तपाईँहरूले यो कुरो भन्नुभएको छैन। धरानमा चाहिँ बढ्नुपर्ने कारण के? त्यो पनि 9,900% बढाएको छ विभिन्न शीर्षकमा। अब त्यो फरक फरक छ, तपाईँहरूको हातमा सबैको हातमा ह्यान्डबिल आएको छ। यो ज्यादातीको पराकाष्ठा होइन। खानेपानी जस्तो संवेदनशील विषयमा भिडियो हेर्नुभएको छ होला हिजो तिलक सर मेयर साहब हुँदाखेरि के यो व्यापार गर्ने भनेर त थर्काएको होइन। अब के गर्दैछ अर्को साम्पाङले? यो व्यापार नगरेको भए के हो? यो जनताको घाँटी रेटेको होइन यो। त्यसकारण यो अत्यन्त ज्यादती भएको छ। जनजीविकाको सवालमा दलहरूले अहिले पहिलोचोटि कुरा उठाएको छ। अन्य करहरू पनि बढाएको छ, ती करहरूको बारेमा नि सोच्न बाध्य हुनु पर्नेछ, किनभने हामीले देखेका छौँ बजारका सटरहरू खाली हुँदै गएका छन्, अनि व्यापारीहरूले कसरी व्यापार गर्छन्। यहाँ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले विषयमा धेरै कुरा बोल्नुहुनेछ। तर जे हुँदैछ मेयर साहब, तपाईँको कारणले धरान अधोगतितिर लाग्दैछ। दम्म नराख्दा हुन्छ। धरान बाहिरका दुई चारवटा फेसबुक र युट्युबले तपाईँको बढाइ चढाइ गरेर धरान अगाडि बढ्दैन। धरानको लागि केन्द्रबाट कति बजेट ल्याउन सक्नुभयो तपाईँले यो वर्ष? अनि सँगै गएका साथीहरूको टी सर्ट चाहिँ सफा हुने, मेयर साहबको मात्रै हिलो मैलो हुने, लडीबडी गरेर आउँछन् कि क्या हो? त्यसकारण मेयर साहब सचिनुहोस्, तपाईँलाई जनताले 84सम्मलाई म्यान्डेट दिएका छन्। राम्रो ढङ्गले चलाउनुहोस्, शिष्ट ढङ्गले चलाउनुहोस्, सबै ढङ्गले चलाउनुहोस्, समन्वय गरेर चलाउनुहोस्, सहकार्य गरेर चलाउनुहोस्। तपाईँको यो बाँकी समयको लागि सद्बुद्धि पलाओस्। दुई चारवटा फेसबुक र युट्युबहरूले आफ्नो भ्युज बढाउनको लागि जे जे गरे त्यसैको पछि लाएर म उँभो लाग्छु भन्नु हो भने ऊ होइन, तपाईँ निश्चित रूपमा उँधो लाग्दै हुनुहुन्छ। गम्भीर भएर सोच्नु होला। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, श्रद्धेय मान्यजनहरू, उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, म सम्पूर्णमा म बादल भट्टराई 15 नम्बर वडा समितिको सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। धन्यवाद। यहाँ खानेपानीको शुल्क महसुलको बारेमा धेरै कुराहरू आयो। यो निर्विवाद छ कि यो महसुल वृद्धि अर्थशास्त्रिक छ, महसुल वृद्धि अवाञ्छनीय छ, वैधानिक छैन, यसमा कुनै दुई मत छैन। तर म यहाँ के देखिरहेको छु भने मेयरको स्वभावलाई हेर्दाखेरि, अध्ययन गर्दाखेरि उहाँले यो यसरी हामीले कार्यक्रम गरेर बन्द कोठामा एउटा कहीँ चौबाटोमा मान्छे भेला पारेर गाली गरेर कराएर विरोध गरेर उहाँले यसलाई यो कुराले त्यसलाई उहाँलाई छुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो कानुनी राज्य हो, हामीसँग अदालत छ, कानुन छ। हामीले किन यसलाई सिधै अदालतमा यो महसुलको वृद्धिको विरुद्धमा हामी अदालतमा अदालती प्रक्रियामा कानुनी उपचार किन खोज्दैनौँ? अघि कार्यक्रमका प्रस्तोता नेपाली काङ्ग्रेसका सभापति मित्र श्याम पोखरेलजीले भन्नुभयो कि यो अन्तहीन छ, यो असार आर्थिक बितेको आर्थिक मसान्त आर्थिक वर्षको अन्तिममा हामीले जति तिरेका थियौँ यो महसुल, त्यति नहुन्जेलसम्म यो आन्दोलन चलिरहन्छ। अब यो त अन्तहीन जाने भयो। अब के समस्या के छ भने कति मान्छे घर बनाउँछन्, घर बनाउँदा उनीहरूलाई पानी चाहिन्छ, घर बनाएर सर्छन्, पानी खानु पऱ्यो, उनीहरूले नयाँ धारा जोड्नु पऱ्यो, 20,000 25,000 हाल्नु पऱ्यो। अब त्यो बढेको वृद्धि महसुलको अवस्थामा के हुन्छ? यो गठबन्धन 10 दलीय गठबन्धनले यसलाई सोचेको छ कि छैन? यो बढेको महसुल पछि घटाउनु समायोजन हुन्छ हुँदैन त्यो अनुसारले यो त्यतातिर पनि यो दलीय गठबन्धनले ध्यान दियोस्। र मलाई के लाग्छ भने यसरी नै कराएर त उहाँको स्वभावलाई हेर्दाखेरि उहाँको स्वभाव परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ के न के जातिलाई पुराण सोना जस्तो होला। त्यसैले जति सक्दो चाँडो यो पनि कार्यक्रम ठिकै छ, हामीले बुझ्न पायौँ। मैले पनि सरस्वती त्यो वृद्धि भएको त्यो चार्ट हेर्दाखेरि अस्वाभाविक छ, त्यो वृद्धि हेर्दाखेरि स्वस्थ मानसिकताले गरेको जस्तो पनि देखिँदैन। यो यसमा कुनै दुई मत छैन। तर यसरी विरोधै मात्रै गरिरहने हो भने हामी अदालती प्रक्रियामा जाँदैनौँ भने यो त अन्तहीन जान्छ, यसले त ठोस निष्कर्ष दिँदैन भन्ने मेरो बुझाइ छ। त्यसैले जति सक्दो छिटोभन्दा छिटो यसलाई ठोस निकास दिनको लागि हामी अदालतको प्रक्रियामा पनि जाउँ भन्ने यो सुझाव राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म 10 दललाई धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रम गरेर। तर खानेपानीको महसुल बढेकोमा मात्रै 10 दलले आवाज उठाइरहेको छ, अरू विषयमा पनि कर वृद्धि भएछ। व्यवसायमा सफाई कर र घर जग्गा कर पनि वृद्धि भएको छ, त्यसमा पनि हामीले आवाज उठाउन जरुरी छ। सिलिङमा हुन्छ घर जग्गा करको सिलिङमा 10% बढायो भने हाम्रो 30-40% भन्दा बढी जान सक्छ, त्यो हुन्छ। त्यसकारण त म के भन्छु भने यसमा 10 दलले त्यो कुरा पनि थप्नु पर्यो। अहिले व्यवसाय नभएको बेला, व्यवसाय एकदमै चौपट्ट भएको बेला, मन्दी भएको बेला, धरानका सटरहरू खाली हुन लागिरहेको बेलामा व्यवसाय कर बढेको छ, सफाई कर बढेको छ, व्यवसायीलाई छुट्टै सफाई कर लिने गरेको छ। यसमा पनि 10 दलको ध्यान जाओस्। सर्वप्रथम म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रम गर्नुभएकोमा। अर्को कुरा के हो भने धरानमा यहाँ म अस्तिदेखि सुनिरहेको छु खानेपानी व्यवस्थापन बोर्ड, खानेपानी व्यवस्थापन बोर्ड, बोर्ड त अवैधानिक छ। खानेपानी व्यवस्थापन बोर्डमा पदेना सदस्य 3 जना रहन्छन्, जसमा मेयर, खानेपानी सरसफाई तथा डिभिजन कार्यालय र उद्योग वाणिज्य सङ्घ, 3टा मात्रै हुन्छ पदेना सदस्य। र उहाँहरूले 4 जना सदस्य विज्ञहरूबाट, स्थानीय खानेपानी उपभोक्ता समितिहरूबाट अरू 4 जना सदस्य मनोनयन गरेर 7 सदस्य कमिटी हुन्छ र 7 सदस्यले बल्ल यो बोर्डको अध्यक्ष चुन्छ। त्यो बोर्डको अध्यक्ष जो पनि हुन सक्छ, मेयर मात्रै होइन। के चाहिँ हो भने धरानको सवालमा धरान उपमहानगरपालिकाले एडिबीसँग ऋण लगानी लिँदाखेरि जिम्मेवारी लिएको हुँदा यो 7 सदस्यले यो जिम्मेवारी वहन गर्नुपर्ने आवश्यक देखेको हुँदा मेयरलाई बोर्डको अध्यक्ष दिनुपर्छ, मेयरलाई नै दियो भने सजिलो हुन्छ भनेर मेयरलाई अध्यक्ष दिएको हो। र अहिले खानेपानी व्यवस्थापन बोर्ड अवैधानिक छ र खानेपानी व्यवस्थापन बोर्डमा कुनै पदाधिकारी नभएको अवस्था हो। विगत 2 वर्षदेखि कुनै पदाधिकारी छैन, कोही पनि छैन। त्यस्तो अवस्थामा उहाँहरूले कसरी बढाउनु भयो खानेपानी व्यवस्थापन बोर्डले? र खानेपानी व्यवस्थापन अर्को यस्तो चिज हो जो स्वतन्त्र हुन्छ, नगरपालिकाले हस्तक्षेप गर्न पनि पाउँदैन त्यसलाई। यो स्वतन्त्र संस्था हो। स्वतन्त्र संस्थाको अध्यक्ष अघि मैले भने मध्येबाट कोही पनि हुन सक्नुहुन्छ, तर यहाँ त मेयर साहब आफै स्वघोषित अध्यक्ष बनेर हामी धरानवासीलाई उहाँले मूल्य वृद्धि गरेर पानीमा मूल्य वृद्धि गर्नुभयो।
हिजो कोभिडको बेला धरान उपमहानगरपालिकाले हरेक करमा 25 देखि 35% सम्म छुट दिएको थियो। अहिले यो मन्दीको बेला छुट दिनेको सट्टामा अझै वृद्धि भएर गएको छ। करहरू, सबै करहरू वृद्धि भएको छ। हामीले यो खानेपानीको मात्रै कुरा उठाएका छौँ र यहाँहरूलाई जानकारी गराउँ, तिलक राईज्यू मेयर हुँदा 220 रुपियाँ न्यूनतमलाई 130 रुपियाँमा झारेको, न्यूनतम खानेपानीको न्यूनतम रुपियाँ 220लाई 120मा झारेको, 130मा झारेको, जबकि 220 थियो। अब अहिले बढाउनु पर्ने अवस्था छैन र थिएन पनि, र बोर्डै नभएको बेला उहाँले एकलौटी बढाउन मिल्दैन थियो पनि। त्यतिखेर तिलक राईजीको पालामा धेरै रिसर्च गरेर, खोजी गरेर यसलाई 220लाई 130मा ल्याउँदा के हुन्छ, खानेपानी व्यवस्थापन बोर्ड घाटामा जान्छ कि, खानेपानी व्यवस्थापन बोर्डमा भोलि ऋण तिर्ने पैसा हुँदैन कि, के हुन्छ भनेर धेरै हेरेर अनि मात्र घटाइएको थियो। तर अहिले त्यो कुरा केही पनि नहेरिकन बढाइयो। खानेपानी संस्थानले चाहिँ यो खानेपानी चलाउँदाखेरि नेपालमै पहिलो नाफामा चल्ने संस्था खानेपानी संस्थान धरानको थियो। यहाँबाट अरूतिरको घाटा पुरा गर्थ्यो खानेपानी संस्थानले भने अहिले आएर हामीले किन यो काम गरिरहेका छौँ, किन बढाइयो? र हाम्रा जनप्रतिनिधिहरू पनि अघि साथीहरूले कुरा गर्नुभयो, वडा अध्यक्षज्यूहरूको पनि, उहाँहरूले कसरी अनुमोदन गर्नुभयो? उहाँहरूले अनुमोदन गर्ने कुरै होइन यो। खानेपानी व्यवस्थापन बोर्ड गठन गरेर, बोर्डले अनुमोदन गरेर, बोर्डले फैसला गरेपछि मात्रै निर्णय हुने हो। अब चाहिँ अहिले कर्मचारी नियुक्ति पनि बोर्डले निर्णय गर्नु परेन। त्यतिखेर हाम्रो विवाद भएको थियो धरानमा चाहिँ कर्मचारी चाहिँ करारमा राखेको कर्मचारीहरूको चाहिँ समयावधि थप्नलाई। अब अहिले कसरी समयावधि थपिँदैछ, कसरी तलब खुवाइँदैछ? अब मैले सुनेको त्यतिखेर चाहिँ मेयर साहबलाई चाहिँ अध्यक्ष बनाउन गरेको जुन निर्णय थियो बोर्डले, त्यही निर्णयमा टेकेर उहाँ आफै अध्यक्ष, त्यो पनि हुनसक्छ। तत्कालीन अवस्थामा मेयरलाई त्यतिखेर तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष बनाइएको। त्यो कुरातिर ध्यान नगइकन हाम्रो मेयर साहबले के गरेको हो, किन यसो गरियो, यी थुप्रै कुरा छ। यहाँहरूले कुरा उठाउँदाखेरि व्यवसाय कर र अन्य घर जग्गा करको पनि कुरा उठाइदिनु हुन म 10 राजनीतिक दलका साथीहरूलाई अनुरोध गर्दै पुनः म के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट पनि म यो आन्दोलनमा जहिले पनि साथ दिन तयार छु, तर यी सबै कुरामा उठाउँ र यो अवैधानिक बोर्ड भएको हुँदा र बोर्डलाई गाली गर्नुभन्दा पनि बोर्डै छैन, बोर्डमा कोही पनि छैन अहिले, अनि बोर्डै नभएको अवस्थामा किन गाली गर्ने? को हो बोर्डको अध्यक्ष, को हो बोर्डको सदस्य? यहाँ हामी त बोर्डलाई खानेपानी व्यवस्थापन बोर्ड भनिरहेको छौँ अस्तिदेखि, बोर्डै छैन। हामीले नियमावली हेऱ्यौँ भने नेपाल सरकारले जुन नियमावली बनाइदिएको छ त्यो नियमावली हेर्दा 3 जना मात्रै छ पदेन सदस्य, त्यो पछि त्यो पदेन सदस्य 3 जनाले 4 जना मनोनित गर्ने हो। यहाँ त केही पनि भएको छैन। र म यति भन्दै पुनः यहाँको आन्दोलनमा हामी साथ दिनेछौँ र यहाँहरूले चाहिँ अरू पनि व्यवसाय करदेखि लिएर सबै करको पनि आवाज उठाइदिनु हुन अनुरोध गर्दै यहाँहरूले खबर नगरे पनि थाहा पाएसम्म हामी यो आन्दोलनमा म पनि साथ दिनेछु भन्दै मेरो प्रतिबद्धता यहाँ जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
समस्या सम्बन्धी 10 दलको ध्यान आकर्षण भएर आज यो सभा सभ्य सभा गरेकोमा बधाई धन्यवाद दिन चाहन्छु। यसलाई सभ्य चाहिँ भन्न चाहे, भव्य चाहिँ भन्न चाहिनँ। किन भन्दाखेरि 10 दलको जति सदस्यहरू हुनुहुन्छ धरान नगर स्तरीय, त्यति मान्छे पनि यहाँ म उपस्थित देख्दिनँ। तसर्थ यस्तै तालले हो भनेदेखि यो आन्दोलन सफल हुँदैन जस्तो मलाई लाग्छ। सङ्घ संस्था बोलाए पनि उपस्थिति चाहिँ न्यून देखेको छु। तथापि पनि यहाँहरू अझै लागिराख्नु भएको छ, हामी पनि साथमा रहेका छौँ, सफल हुन्छौँ भन्ने नै लागेको छ। म के भन्न चाहन्छु भनेदेखि मेरो सानो बुझाइमा हामी उद्योग व्यवसाय शान्त प्रेमी, आफ्नो व्यवसाय गरेर बस्न पाउनुपर्ने धारणा राखेका हुन्छौँ। साथसाथै नगरको विकासमा हाम्रो के योगदान रहन्छ भन्ने कुरो पनि केन्द्रित रहन्छौँ। 10 दल नेपाल चलाउने मध्येको महत्त्वपूर्ण निकाय मानेको छु मैले। 10 दलले आह्वान गर्यो भने के नहुन सक्ला? 10 दलको लापरवाहीले गर्दाखेरि आज हर्क साम्पाङ जस्तो हाम्रो मेयर साहब हामीले प्राप्त गर्न पायौँ। जनता उतापट्टि आकर्षित भए, 10 दलसँग चाहिँ आकर्षित भएर उतापट्टि आकर्षित भएर आजको नतिजा यो हो। अब 10 दलले अहिले पनि यो आन्दोलन गर्दै जाँदाखेरि कति मिल्छ मिल्दैन म भन्न सक्दिनँ, तर 10 दलले आह्वान गर्नु पर्यो धराने जनताहरूले कसैले पनि राजस्व नबुझाउने नगरपालिकाको अथवा खानेपानी बोर्डको। किन भन्दाखेरि 10 दलले आह्वान गरेपछि हामी जिम्मेवार छौँ, तपाईँहरूलाई जरिवाना हुन दिन्नौँ, तपाईँको धाराको लाइन काट्न दिन्नौँ भनेर आश्वस्त पारिसकेपछि जनताले पैसा बुझाउने छैन। पैसा नबुझाएपछि त्यो खानेपानी बोर्ड तथाकथित असंवैधानिक अध्यक्ष जसले चाहिँ आफ्नो वैधानिकता प्राप्त गरेको छैन, त्यस्तो संस्थाको राजस्व बुझाएर हामी सबैले सहयोग गरिराखेका छौँ, उहाँले किन शुल्क वृद्धि नगर्ने त? हामीलाई कमजोर देख्नु भएको छ, हामी धरानेहरू कमजोर छौँ। यो 10 दलले अगाडि बढ्यो भने हामी पनि साथ रहन्छौँ। यसलाई शुल्क वृद्धि सम्बन्धमा चाहिँ शुल्कै नबुझाउने, जबसम्म यो शुल्क घट्दैन र बोर्ड वैधानिक हुँदैन भन्ने कुरो चाहिँ पहिलो एजेन्डा बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ। अब उद्योग व्यवसायको क्षेत्रमा धरानबाट उद्योग व्यवसाय पलायन भएको अवस्था रहेको छ, यो तपाईँहरूले महसुस गरेको विषय हो। खास गरेर एउटा कुरो चाहिँ पानी बाधक हो, पानीको अपर्याप्तताले गर्दा पनि उद्योग व्यवसाय नफसाएको, होटल व्यवसायहरू लोप भइरहेका छन्, जबकि यहाँ 5 स्टार होटलहरू धेरै हुनुपर्थ्यो। यो पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, हाम्रो सुझाव छ, हाम्रो बुझाइ छ। पर्यटन क्षेत्रको लागि पर्याप्त मात्रामा होटलहरूको स्थापना हुनुपर्छ, जो चाहिँ पानीले गर्दा स्थापना हुन सकेका छैनन्। र त्यसमा पनि अहिले आएर यस्तो करको चपेटा, करको वृद्धि दर, पानीमा वृद्धि दर र धरानमा अत्याधिक महँगीले गर्दा पनि उद्योग व्यवसायहरू पलायन भएको अवस्था छ। हामीले त एउटा अध्ययनबाट नगरपालिकालाई रिपोर्ट पनि पेस गरेका थियौँ। धरानलाई आन्तरिक पर्यटन तथा बाह्य पर्यटनले गर्दाखेरि सूचित गर्न सकिन्छ र बसोबास एकदमै राम्रो बसोबास स्थल भनेर चाहिँ परिचित हुन सक्छौँ भनेर त्यो पनि अब रहनबाट वञ्चित हुन्छ कि जस्तो लागेको छ। यस्तो पानीको चरम अभाव पनि, त्यसमाथि यो चरम राजस्वको वृद्धि र 10 दलको लापरवाही गर्दाखेरि हामीले यस्तो नेतृत्व पायौँ। अब पनि सुधारेन भनेदेखि न बोर्ड सचिन्छ न खानेपानीको शुल्क नै घट्छ। सबै ठाउँमा घटेको अवस्था यो त अति नै मार्मिक विषय हो कि जनताले खानेपानी खान पाउनुपर्छ। यहाँ चाहिँ खानेपानी त्यसै पनि अपर्याप्त छ र त्यसमाथि वृद्धि शुल्क यति वृद्धि भयो जो कि खानै नसक्ने अवस्थामा पुगेका छन्, सबैले सर्भाइभ गर्नु सक्दैन। म धेरै कुरो भन्न चाहन्न। यहाँहरूले गरेको आन्दोलनप्रति हामी उद्योग व्यवसायी सदा साथ रहन्छौँ भन्दै मेरो बोलीलाई विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद।